नमस्ते नमस्ते, म हुँ राजेन्द्र राई। फेरि आज एउटा भिडियोको साथमा छु। यो भिडियो चाहिँ ब्याङ्क फ्रड रिलेटेड छ। ब्याङ्क फ्रड सम्बन्धी तपाईँलाई थाहा छ, अमेरिकामा धेरै किसिमको फ्रड हुन्छ, जसमध्ये ब्याङ्क फ्रड पनि एउटा ठुलो फ्रड हो। र त्यो घटना चाहिँ खुद मलाई नै घटेको हो। मेरै ब्याङ्क चाहिँ मेरो फ्रड भएको थियो है, स्क्याम गरेको थियो भनौँ न, फ्रड भन्दा पनि स्क्याम भनौँ। अनि धेरैको पछिबाट मैले कुरा गरेपछि धेरैको भएको रहेछ मेरो जस्तो घटना, तर मान्छेहरूले सेयर गर्दैन। म चाहिँ कस्तो छ भने कुनै पनि मलाई घटना घट्यो भने मलाई चाहिँ साथीहरूलाई, आफ्नो सोसाइटीलाई सुनाउनु हुनुपर्छ, किनभने त्यसले गर्दा उनीहरू बच्न सक्छ अथवा उनीहरूले त्यसप्रति सतर्क हुन्छ, अलिकति अवेर हुन्छ भनेर चाहिँ मैले चाहिँ आफूलाई घटेको घटनाहरू चाहे राम्रा नराम्रा जस्तो भए पनि एकचोटि मलाई सेयर गर्नु मनपर्छ। त्यस्तै यो मेरो चाहिँ ब्याङ्क फ्रड अथवा ब्याङ्क स्क्यामको एउटा घटना हो। हुन त मलाई आजसम्म कहिले पनि भएको थिएन होइन, ब्याङ्क अफ अमेरिकाको घटना हो यो। हुन त मलाई आजसम्म कहिले पनि भएको थिएन, 20 इयर्स यो पहिलोचोटि भयो होइन। मेरो चाहिँ 7-8 हजार लगेको थियो, तर त्यो ब्याङ्क फ्रड भएपछि रिटर्न त हुनु त हुन्छ। के भन्छ यो FDIC something के भन्छ, यो Federal Deposit Insurance Corporation something के भन्छ, यो सरकारले तिर्छ ब्याङ्कवालेलाई। त्यो कारणले गर्दा ब्याङ्कले पनि त्यति मजाले चाहिँ यिनीहरूले चाहिँ ध्यान दिँदैन, किन भन्नाले के भन्छ यसको यो के भन्ने अलिकति सतर्कता अप्नाउँदैन भनौँ न। किनभने एउटै चेकबाट मल्टिपल अर्को मान्छेले साइन गरेर अर्को मान्छेले लेखिरहेको हुन्छ, चेक निकालिरहेको हुन्छ होइन, तर उनीहरूले चाहिँ इन्सुरेन्स छँदैछ भनेर यिनीहरूले वास्ता गर्दैन। त्यसले गर्दा त उनीहरूले पैसा पाइहाल्छ त भन्छ, तर हाम्रो कति ब्याङ्क ओभरड्राफ्ट हुन्छ, कतिपटक हाम्रो डाइरेक्ट डिपोजिट हुन्छ, त्यो पेमेन्टहरू मिस हुन्छ, जस्तै क्रेडिट कार्डहरू के के अपार्टमेन्टहरूको पेमेन्टहरू मिस हुन्छ, जसले गर्दा हाम्रो क्रेडिट बिग्रिन्छ। ब्याङ्कले गयो भने सजिलो, ब्याङ्कले चाहिँ तिम्रो पैसा इन्सुरेन्सले पे गरिहाल्छ, don't worry भन्छ। तर don't worry भनेर त हुँदैन, that's not the easy answer. त्यसरी इजी एन्सर दिएर हुँदैन। म चाहिँ यो बारेमा चाहिँ अलिकति मैले ब्याङ्कसँग अलिकति आर्गुमेन्ट गरेँ होइन। अनि तिमीहरूको चाहिँ त्यो ब्याङ्कमा काम गर्ने चेक के भन्छ, चेक प्रुफ रिड गर्नेले चाहिँ के गर्छ त, चेक गर्ने मान्छे, चेक प्रोसेसर गर्ने मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि तिनीहरूले आजभोलि हुँदैन, ब्याङ्कले गर्छ भन्ने कुरा गरेर, तर that was not the excuse है। यो चाहिँ ब्याङ्क अफ अमेरिकाको घटना हो। मैले चाहिँ 3-4-5 महिनै भयो भनौँ न, 4-5 महिना भयो भनौँ यो भएको है। तर यो म बनाउँछु भन्दा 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 समय नमिलेर अहिले चाहिँ आज चाहिँ मैले छुट्टी भएको बेला बनाएको छु। समय दियो भने हेर्नु होला, तपाईँहरू पनि सतर्क रहनु होला। फ्रडहरू धेरै किसिमको हुन्छ। एउटा ब्याङ्क फ्रड भइहाल्यो, र अर्को कुरा भनेको जस्तो तपाईँको डेलिभरी सामान प्याकेज आएको छ, तपाईँलाई चिट्ठा परेको छ अथवा तपाईँलाई डेलिभरी आएको छ, जस्तै USPS, यिनीहरूले चाहिँ सरकारी जस्तो बनाएर दिन्छ कि। USPSमा तपाईँको डेलिभरी पार्सल आएको छ, त्यसको लागि हामीले एड्रेस कन्फर्म गर्नु पऱ्यो भन्ने एड्रेस के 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 माग्छ, एकाउन्ट माग्छ है। कहिले चाहिँ अब डिबी चेक पऱ्यो भन्छ, कहिले चाहिँ तिमीलाई चाहिँ गभर्मेन्ट फन्डले यति पैसा दिनु लागेको छ तिम्रो एकाउन्ट दियो भन्छ। यो सब फ्रड हो होइन। त्यस्तो किसिमको फोन आयो भने तपाईँको फोनमा फ्रिक्वेन्टली स्क्याम कलर आइरहेछ भने, तपाईँको फोन घन्टी बजेको बजेको गर्छ, स्क्याम लुक लाइक स्क्याम भनेर आउँछ भने सम्झिनुहोस् तपाईँको डाटा, तपाईँको फोन नम्बर, तपाईँको ब्याङ्क एकाउन्ट, तपाईँको केही चिज, क्रेडिट कार्ड काहीँ न काहीँ तपाईँको मिसप्लेस भएको छ क्या, मिसयुज भइरहेछ र त्यसले चाहिँ कन्फर्मेसन गरिरहेछ। आजभोलि त झन् कस्तो छ भने एआई सिस्टमले कस्तो गर्छ भन्दाखेरि तपाईँले उत्तर फर्काएपछि उसले तपाईँको भोइस कपी गरेर त्यही कपी अनुसारको तपाईँले चाहिँ एआईले चाहिँ जेनेरेट गरेर तपाईँले बोले जस्तो पनि बनाउँछ। त्यही भएर स्क्याम कलरमा प्रायः उत्तर फर्काउनु पनि खासै सेफ चाहिँ मानिँदैन। त्यही भएर अब म चाहिँ युजली बोल्दाखेरि बोल्दिनँ, सुनिरहेको छु, अथवा बोलिहाल्यो भने म अर्कै स्वरले हेलो त्यस्तो भनिदिन्छु होइन। एनिवे त्यो आफ्नो आफ्नो हो। अब तर अहिले चाहिँ एआईको सिस्टमले गर्दा साउन्ड कपी गर्ने पनि एकदमै ट्रेन्डहरू छ। र अहिले पनि आज अहिले हालसालै चाहिँ कस्तो पनि भइरहेछ भन्दाखेरि तपाईँको यो के भन्छ अस्ति जुन ट्रम्पले चाहिँ 5000 पैसा चेक आउने भयो भन्छ नि, हो त्यो चाहिँ सरकारले चेक आउने भयो अथवा त्यो आइआरएसले पैसा पठाउने भयो होइन, अथवा तिमीले चाहिँ तिर्नु पऱ्यो, आइआरएसलाई तिर्नु पऱ्यो भने एक्ज्याक्टली वेबसाइट चाहिँ गभर्मेन्टको जस्तै हुन्छ, तर तपाईँले त्यो लिङ्कमा क्लिक गरेर जानुभयो भने डिफ्रेन्ट हुन्छ। गभर्मेन्ट भन्ने बित्तिकै जिओभी हुन्छ होइन, जस्तै भनौँ न, जस्तै nyc.gov यस्तो यस्तो हुन्छ गभर्मेन्टको। जस्तै लेजेन्ट अलिक के भन्ने भरोसिलो वेबसाइटहरू .com वालाहरू हुन्छ, तर तिनीहरूकोमा चाहिँ अर्कै अर्कै पछाडिको एक्सटेन्सन हुन्छ कि, त्यो चाहिँ याद गर्नु होला। र त्यो पेजको लेआउट त एक्ज्याक्ट सेम बनाउँछ क्या, त्यही भएर चाहिँ त्यसमा एकदम तपाईँहरूले काहीँ इन्फर्मेसन आउँदाखेरि होस गर्नु होला। मैले चाहिँ इन्फर्मेसन लगाएको होइन, म चाहिँ त्यो कुरामा एकदम एवेर छु, तर पनि मेरो अब स्क्याम भयो, कसरी भयो म तपाईँलाई देखाउँछु है त। ओके। ल हेर्नुहोस्, मेरो चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ महिनामा दुईवटा चेक लेख्छु। एउटा चाहिँ घरको अपार्टमेन्टको, जुन यो म तपाईँले स्क्रिनमा देखिनु भएको छ यो है, यो स्क्रिनको यो देखेको छु। चेक नम्बर हेर्नुहोस् 1040 लेखेको छ है, चेक नम्बर 1040 लेखेको छ। अनि यही चेक चाहिँ मेरो यिनीहरूले चोरेर लगेर फ्रड भएको छ। यो हेर्नुहोस् क्यापिटल वान ब्याङ्कमा, यो क्यापिटल वान भन्नेमा चाहिँ भर्जिनियामा यहाँ चाहिँ डिपोजिट भएको छ हेर्नुहोस् यहाँ है। अनि ऊ हेर्नुहोस् अर्को 1040 चेक नम्बर छ हेर्नुहोस् यहाँ 500को, 350को, 1000को। यो यसले चाहिँ फ्रिक्वेन्टली मेरो चाहिँ लगेको लगै छ कि, जस्तो भनौँ न थाहै भएन मलाई। यिनीहरूले हेर्नुहोस् यो मोरिस फरारिस भन्नेले चाहिँ आफैले चाहिँ लेख्दै, तपाईँको आफैले नम्बर लेख्दै यस्तो लेख्दा पनि जस्तो मैले, जस्तो मेरो ओरिजिनल चेकमा हेर्नुहोस्, ओरिजिनल चेकमा म तपाईँलाई देखाउँछु। मेरो ओरिजिनल चेकमा हेर्नुहोस् मैले हातले लेखेको छ, हातले लेखेको चेकलाई यसले पछाडि आएर यी आफैले लेख्दाखेरि पनि, यहाँ आफैले लेखेर चेकहरू इस्यु गर्दाखेरि पनि ब्याङ्कले चाहिँ थाहा पाउँदैन हेर्नुहोस्। यस्तो विभिन्न विभिन्न गरी धेरैहरू चाहिँ मेरो पटक पटक गरेर लगेको छ। अब धेरै ब्याङ्कहरू हेरिँदैन, हुन त ब्याङ्कमा पनि त्यो आउनु त आइरहेको हुन्छ है। त मेरो चाहिँ मैले चाहिँ नोटिफिकेसन अनहरू नगरेको रहेछ। फेरि कस्तो हुन्छ नि, यस्तो हुन्छ भने सोचेको थिएन नि, 20 वर्षमा भएको थिएन। आजभोलि चाहिँ मेरो चाहिँ फोनमा चाहिँ ब्याङ्कको सबै नोटिफिकेसनहरू अन गरेको छ, तपाईँहरू पनि गरेर राख्नु होला, कहाँ कति युज भयो के भयो सबै नोटिफिकेसन आइहाल्छ होइन। अनि मेरो चाहिँ फोन चेन्ज भइरहेको छ, फोन चेन्ज हुँदाखेरि फोन सेट चेन्ज गरेर फेरि सबै सेटअप गर्दा कहाँ कुनै न कुनै छुटिहाल्छ कि, त्यो भएर चाहिँ मेरो चाहिँ नरहेछ त्यति बेला। अनि अर्को हेर्नुहोस् यो फ्रिडम रोड इन्सुरेन्स भन्ने एउटा म चाहिँ मोटरसाइकलको पनि एउटा किन्छु, मोटरसाइकलको किनेको छु, त्यसको चाहिँ म तिर्छु महिनामा 225 रुपियाँ। त्यसको पनि फ्रड भएछ हेर्नुहोस्, ऊ क्यापिटल वानमा लगेर त्यसले पनि क्यापिटल वानमै डिपोजिट गरेछ भर्जिनियामा। अनि यो बारेमा चाहिँ मैले ब्याङ्कमा सोद्धाखेरि, कुरा गर्दाखेरि ब्याङ्कको मान्छेहरू के भन्छ भने, अब तिम्रो इन्सुरेन्स छ, don't worry, इन्सुरेन्सले पे गरिहाल्छ, अब हामीले यसरी ट्र्याक गर्न सक्दैन किनभने यो भनेको आजभोलि कम्प्युटराइज हुन्छ भन्छ। तर कसरी चाहिँ त्यो चेक प्रोसेसिङ भन्ने एउटा काम एउटा गर्ने मान्छे नै हुन्छ, प्रोसेस उसले प्रोसेस गर्छ, जसको काम भनेको चाहिँ सिग्नेचर हेर्ने, डेट हेर्ने, पैसा एमाउन्ट हेर्ने होइन, हेर्ने हो। त्यसले चाहिँ के काम गर्छ भन्ने हो। र मैले चाहिँ के फिल गरेँ भन्दाखेरि धेरै साथीहरूको सोद्धाखेरि यिनीहरूले चाहिँ जुन हामी चाहिँ पोस्ट अफिसमा खान्छौँ नि, पोस्ट अफिसमा हामी जतिखेर त्यो चिठी चेक लेखेर खान्छौँ, त्यो पोस्ट अफिसको त्यो जुन बट्टा राखेको छ नि त्यही बट्टाबाट चोरी हुँदो रहेछ। हुन त त्यसको चाबी त सेम त्यो के भन्छ पोस्ट अफिस मान्छेहरू पोस्टम्यानहरूसँग मात्रै हुन्छ, तर तिनीहरू पनि त्यही स्क्याममा संलग्न हुन्छ जस्तो लाग्छ मलाई। किनभने म चाहिँ कसरी ग्यारेन्टी गर्छु भन्दाखेरि मैले घरको चेक र मोटरसाइकल चेक दुइटै चेक एकै दिन एउटै त्यो कन्टेनर त्यो उसमा पोस्ट बक्समा खाँदेको भनेपछि दुइटै चाहिँ स्क्याम भयो। एउटा मात्रै भयो म मान्थिनँ, तर दुइटै स्क्याम भयो भन्ने बित्तिकै त्यो पोस्ट अफिसकै मान्छेले चाहिँ त्योले चाहिँ ओपन गरेर त्यसले चाहिँ कसैलाई दिन्छ फ्रड गर्नेहरूलाई, तिनीहरू सबै मिलेको हुन्छ। त्यही भएर पनि अहिले चाहिँ यो ट्रम्पले जुन एउटा लिगल कानुन एकदम कडा वर्सेस फर्स्ट भनेछ नि, अब I like that. त्यही भएर चाहिँ तपाईँहरू पनि एकदम होस गर्नु होला। यो ब्याङ्कमा चाहिँ एकदमै ब्याङ्क मात्रै होइन, अन्य अन्य कुराहरू, ब्याङ्क त अब साधारण हामीले ट्र्याक गर्न सकिहाल्छ, तर अन्य कुराहरू तपाईँको क्रेडिट कार्डहरू कहिलेकाहीँ भन्छ तपाईँलाई चिट्ठा परेको छ भन्छ होइन, तपाईँले चाहिँ अथवा स्टुडेन्टहरूको लागि के भन्छ भने त्यो स्टुडेन्ट लोन एप्रुभ भयो, पैसाको लागि एकाउन्ट पठा भन्छ होइन, यी विभिन्न विभिन्न हुन्छ। अनि त्यो कुराहरूमा चाहिँ पहिला सुरुमा के सम्झिनु भन्दाखेरि अमेरिकामा नथिङ is free भनेर सम्झिने र कुनै पनि कुरा फ्रीमा हुँदैन अमेरिकामा, त्यो सम्झिने। त्यसैले गर्दा तपाईँहरू पनि होसियार हुनुहोस्। अब मैले यो जानकारीको लागि तपाईँहरूलाई भने होसियार हुनुहोस्, साथीहरू चिनेकोहरूलाई पनि बताउनुहोस्, भन्नुहोस् अथवा सेयर गर्नुहोस्, जसरी हुन्छ। स्टे अलर्ट, स्टे अवेर भन्दै बाई बाई चस है त।